आदरणीय दर्शकवृन्द नमस्कार। म आज पनि एउटा विशेष बुद्ध पूर्णिमा अनि उभौलीको आजको दिन चाहिँ परेको छ। 2568 बुद्ध जयन्तीको उपलक्ष्यमा यो सुन्दरहरैचाको चाहिँ एउटा अपडेट लिएर आएको छु। तपाईहरुलाई म यहाँ देखाउनेछु। यहाँ बुद्ध पूर्णिमाको चाहिँ यहाँ गुम्बा यो चाहिँ रमाउने यो गुम्बा हो भने हामी यहाँ नजिकै राई व्याख्याहरूमा चाहिँ हाम्रो के के हो भन्ने कुरा चाहिँ विशेष मान्छेहरूसँग म कुराकानी गर्नेछु। तपाईहरुलाई म फिल्ड देखाउँदैछु भने यहाँदेखि उता चाहिँ फेरि याक्खा छुम्माको पनि कार्यक्रम भएको जानकारी गराउँछु। यहाँहरूलाई हेर्दै गर्नुहोला है त। श्रीसाङ छोयोङ रिङलिङ गोन्पा भनेर छ छोयो। यो हामी श्री अपनाउँछौँ र हजुर, म चाहिँ यहाँ अहिले यो शेर्पा समुदायको चाहिँ आज 2568औं चाहिँ बुद्ध जयन्तीको उपलक्ष्यमा म यहाँ शेर्पा समुदायबाट चाहिँ एउटा सुन्दरहरैचामा एउटा चाहिँ गुम्बा तयार पारिएको छ। म यहाँको चाहिँ अध्यक्षज्यूसँग केही चाहिँ उपाध्यक्षज्यूसँग चाहिँ म केही कुराहरू सोध्न चाहन्छु।
अध्यक्ष होइन, उपाध्यक्ष।
टाँसिदिएँ है हजुर। ल, हजुरलाई म एउटा के बुझ्न चाहेको भने यो हाम्रो जुन 2568औं बुद्ध जयन्ती छ हैन, यहाँ चाहिँ हामीले यो विशेष कार्यक्रममा चाहिँ कहाँ कहाँको मान्छे र कसरी समेटिएको छ एकचोटि थोरै जानकारी गराइदिनुहोस् न।
सर्वप्रथम त अब अहिले 25औं 68औं बुद्ध जयन्तीको अवसरमा सम्पूर्ण देश विदेशमा छरेर रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सबैलाई बुद्ध जयन्तीको धेरै धेरै शुभकामना भन्न चाहन्छु। अहिले चाहिँ म यहाँको चाहिँ के भन्न चाहन्छु भने यहाँ यो गुम्बाको चाहिँ म उपाध्यक्ष हो। हाम्रो अध्यक्षज्यू चाहिँ छिरिङ शेर्पाज्यू हुनुहुन्थ्यो, उहाँ उपस्थित हुनुभएको छैन। कोष अध्यक्ष पनि उपस्थित हुनुभएको छैन, सचिव पनि आउनु भएको छैन। हामी चाहिँ यो सुन्दरहरैचा नगरपालिका 6 यो छ पोखरी स्थित हाम्रो यो श्री छोखोरलिङ गुम्बा चाहिँ हाम्रो विगत 2-3 वर्षदेखि चाहिँ यहाँ हामीले बुद्ध जयन्तीको अवसरमा मनाउँदै गरेको र नयाँ बनाउनुको लागि पनि हामी चाहिँ यहाँ शेर्पा समुदायको सबैजना चाहिँ उपस्थित भइरहेछौँ। अहिले लगभग हाम्रो यो नगरपालिका 6, 5 जम्मा गरेर लगभग 60-63 घर चाहिँ हाम्रो शेर्पाहरूको बसोबास छ यहाँ। अहिले चाहिँ तत्कालको लागि चाहिँ हामीले यो अस्ति पनि लोसार कार्यक्रम पनि यहीँ गरेको थिएँ। अहिले यो बुद्ध जयन्तीको अवसरमा पनि यहाँ हामी शेर्पाहरू चाहिँ बेला भएर यहाँ चाहिँ कार्यक्रम आज बुद्ध जयन्तीको चाहिँ कार्यक्रम सफल भयो। अब अन्तिम अन्तिम पनि भइसक्यो, तपाईँ अब आइपुग्नु भएछ, त्यसको लागि धन्यवाद भन्न चाहन्छु। अनि अब अरू त यो सन्देश चाहिँ अब नेपाल देश विदेशमा छरेर बस्ने सम्पूर्णलाई पुगोस् भन्ने पनि कामना गर्दछु। अनि सहयोगको अपिल पनि गर्न चाहन्छु। हाम्रो यो भर्खर यो चाहिँ हाम्रो मोरङ जिल्लाको अब भनौँ न यो ठाउँमा बुद्धिस्टहरूको गुम्बा सायद शेर्पाहरूको छैन, अरू तामाङ दाजुभाइहरूको बनाउनु भएको रहेछ, त्यो पनि भन्न चाहन्छु। हामीलाई पनि अब सहयोगको लागि देश विदेशबाट कोही यसो हुनुहुन्छ भने सहयोगको अपिल पनि गर्न चाहन्छु।
यो म मिडिया मार्फतबाट यो सन्देश देश विदेशमा रहनुभएका सम्पूर्ण सुन्दरहरैचावासी अथवा कोही चाहिँ सुन्दरहरैचावासीदेखि बाहेक मोरङका वासी, मोरङदेखि बाहेक अरू सम्पूर्ण चाहिँ हाम्रो शेर्पा समुदायहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ जुन हजुरले अपिल गरे अनुसार चाहिँ सुन्दरहरैचामा चाहिँ शेर्पा समुदायको यो मात्रै एउटा गुम्बा हो।
यो
अब यसलाई चाहिँ अझै के अरे बढाएर अझै यसलाई चाहिँ व्यवस्थित तरिकाले लाने सोचमा हुनुहुन्छ होइन।
हजुर हजुर
र चाहिँ हामीले 5 र 6 अघि कति भन्नुभयो, 5 र
5, 6, 3
5 र 6 3 यो तिनवटा वडालाई मात्रै अहिले समेटेको छ। बाँकी वडामा चाहिँ शेर्पा समुदायहरू हुनुहुन्न।
शेर्पा समुदायहरू हुनुहुन्छ, उहाँहरू पनि बिस्तारै आउने क्रममा जोड्ने क्रममा भइरहेछ। हामीले त्यसको बारे पनि सुझाव सल्लाह सुझाव दिइरहेको छु। अब आउनेवाला छन्, अरू कतिपय घर बनाउने छन्, कोही भाडा पनि बसेका छन्, उहाँहरूलाई पनि हामीले अपिल गरिसकेका छौँ। हाम्रो चाहिँ यसरी सङ्घ बनिएको छ, अब सङ्घमा आउनुपर्छ, आबद्ध हुनुपर्छ। अब सबैको अहिले त तपाईँको सङ्घ संस्था सबैको छन्, हाम्रो पनि हुनुपर्छ भन्ने हेतुले हामीले सबैले जानकारी गराएको छु।
ल, धन्यवाद हजुरलाई यो सानो जानकारी दिनुभयो र यो मिडिया हेरिराख्नुभएका सम्पूर्ण अमित याखा अफिसियल च्यानल साथै एनपी अनलाइन टिभीबाट चाहिँ जुन यो भिडियो हेरिराख्दा चाहिँ तपाईँहरूले चाहिँ सम्पूर्ण सुन्दरहरैचावासीले चाहिँ शेर्पा समुदायको चाहिँ सम्पूर्ण शेर्पा समुदायहरूलाई चाहिँ म के जानकारी गराउन चाहन्छु भने यहाँ एउटा चाहिँ सुन्दरहरैचा 6 नम्बर वार्डमा चाहिँ एउटा गुम्बा बनेको छ। यो सुन्दर हरैचाको यो पहिलो गुम्बा भन्ने जानकारी उपाध्यक्षज्यूबाट आएको छ र हामीले के बुझ्न सकिन्छ भने सबैजना शेर्पा समुदायहरूलाई चाहिँ सुन्दर हरैचाभित्र रहनुभएका शेर्पा समुदायहरूलाई चाहिँ एउटा युनिटी भएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ यहाँहरूलाई म यो सन्देश दिँदै यहाँहरूबाट चाहिँ म बिदा हुन चाहन्छु। हजुरलाई अन्त्यमा केही भन्नु छ? शेर्पा समुदायहरूलाई अरू केही भन्नु छ?
अन्त्यमा हाम्रो शेर्पा समुदायहरू चाहिँ अब खासमा पहिला चाहिँ अब विगत पहाडैतिर बस्नुहुन्थ्यो, अहिले लगभग लगभग मधेसतिर पनि धेरै थुप्रै झरिसक्नु भएको छ। हाम्रो पनि अब पहाडको जस्तै यहाँ पनि एकता बनाउनुको लागि म जोरतोड कोसिस चाहिँ गरिरहेको छु। जस्तै हाम्रो कल्चरदेखि लिएर भाषा संस्कृति जगेर्नाको लागि मैले कोसिस गरिरहेको छु। विगतमा चाहिँ हाम्रो पनि यहाँ जति कमी कमजोरी भए ती कमी कमजोरीहरूलाई अब चाहिँ त्यस्तो खालको नहोस्, नगराउने, नभनोस् भन्ने हिसाबले शेर्पा समुदायलाई एकदमै एकताको लागि आह्वान गर्दछु। धन्यवाद।
हस्।